गठन गर, गठन गर, गठन हतियार, हतियार, हतियार। गिरिबन्धु जिन्दाबाद, जिन्दाबाद। संसदीय छानबिन कमिटी गठन, जिन्दाबाद, जिन्दाबाद। संसदीय छानबिन कमिटी राजीनामा दे, राजीनामा दे, मुर्दाबाद। सहकारी ठगी प्रकरणमा जुन किसिमको अहिले पछिल्लो चरणमा धेरै देशभरिका दर्जनौँ सहकारीबाट अरबौँ पैसा ठगी भएको कुरा छ्यापछ्याप्ती रूपमा आइरहेको छ। त्यसमा वर्तमान सरकारका गृहमन्त्री रवि लामिछानेज्यू जोडिएको विषय र गिरिबन्धु टी स्टेट प्रकरण जुन छ, यो दुईटा विषयमा मूलत आज सडकमा आन्दोलन गरिरहेको छ। हामीलाई कुनै व्यक्ति विशेषलाई एउटा पूर्वाग्रही ढङ्गले राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा कुनै आरोप प्रत्यारोप लगाउनका लागि हामी यहाँ उभिएका छैनौँ। तथ्य र प्रमाणका आधारमा तपाईँको हिजो पोखरा महानगरले जुन किसिमको एउटा प्रतिवेदन तयार गर्यो, सहकारी पीडितका देशभरिका 50-60 लाख सहकारी पीडितहरूले पाइ पाइ जम्मा गरेको रकम आज करोडौँ अरबौँ पैसा चाहिँ यो चाहिँ ठगी भएको छ, उनीहरू पीडित भएका छन्, उनीहरूको आवाजको प्रतिनिधित्व गरेर नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको छ। यसमा चाहिँ हाम्रो माओ पार्टी नेपाली कङ्ग्रेसले पनि विगत चाहिँ महिनौँदेखि संसदमा चाहिँ संसदीय छानबिन समितिको माग गरेर सरकारलाई चाहिँ बारम्बार संसद अवरुद्ध गर्ने र सरकारलाई ध्यान आकर्षण गर्दा पनि सरकारले यो विषयमा व्यवस्था गरेको र नेपाल सरकारका गृहमन्त्री र नेकपा एमालेका पनि केही नेताहरू यो चाहिँ सहकारी ठगी प्रकरणमा जोडिएको कारणले गर्दा संसदीय छानबिन समितिबाट डराएर चाहिँ जसरी गृहमन्त्री भागिरहनु भएको छ, यो कुराले पनि उहाँ चाहिँ यो काण्डमा चाहिँ मुछिनु भएको छ, जोडिनु भएको छ भन्ने कुरा पुष्टि गर्दछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।